तिमीहरूको मनमा कस्तो भइरहेछ?
दुःख भछ।
इक्जाम दिन नपाउँदा कस्तो भएछ भन।
मलाई दुःख लाग्छ।
यो गरिब दुखी का बच्चाहरू यिनीहरूले जाँच दिन नपाएर यो चौरा अलपत्रेर बसेका छन्।
हजुर।
यही दुःख लाग्दो कुरा छ। यो गरिब दुखी का बच्चाहरू यिनीहरूले जाँच दिन नपाएर यो चौरा अलपत्रेर बसेका छन्।
हजुर।
यही दुःख लाग्दो कुरा छ।
अनि अहिले हाम्रो बच्चाहरू कतिजना तिमीहरू कति पढेर आएको थियो बच्चाहरू, ल भन।
हामी त धेरै पढ्या।
यता सुन बहिनी, ल तिमी बोल्छौ राम्रोसँग, यता हो।
राम्रो।
ल कस्तो भइरहेछ बहिनी तिमीलाई इक्जाम दिन नपाउँदा कस्तो भएछ भन।
मलाई दुःख लाग्छ।
दुःख मन भयो तिम्रो है? कति पढेर आएको थियो होला, सपना ठुलो बोकेर आएको थियो स्कुलमा। बाबा मम्मीले हो ठिक छ भविष्य अब तिमीहरूको हो, अब बाबु मम्मीहरूले हुन्छ कहिलेकाहीँ महिना दिन समस्या हुन्छ, तर पनि ल म बोल बहिनी के भन्न मन लाग्छ भन।
म चाहिँ भन्दिनँ।
बिचरा आँखाभरि आँसु लिछन् बच्चाहरूले, विद्यार्थीहरूले इक्जाम दिन नपाउँदाखेरि रोछन्, तर यो स्कुलको मान्छेहरूले है बुझेन। यति हेर्नु त यस्तरी रोह बिचरा हेर्नु दिन नपाउँदा।
नरुनु दिदी।
सरकारी स्कुल अरे प्राइभेट।
मैले त अहिले भर्खर लिएर दिउँला दिनुहोस् भन्दाखेरि नि नमानेको कि।
दिएन होइन? अहिले म भर्खरै ल्याएर दिन्छु पैसा।
2 बजीसम्म भन्दा आइहाल्छ नि है।
2 बजीसम्म।
सधैँभरि त दिन त दिइरहेको, अहिले त पैसा अलिकति रोकिएको त्यही भन्दाखेरि इक्जाम दिन पाएनन्।